जय मसीह सम्पूर्ण प्रियजनहरूलाई आजको डिभोसनलको यस भागमा म यहाँहरू सबैलाई मेरो हृदयदेखि स्वागत भन्न चाहन्छु। र आज हामीले डिभोसनलको भागमा सोच्ने एउटा यस्तो विषयलाई म प्रस्तुत गर्न गइरहेको छु कि यो विषयमा विश्वासको पहिलो चरणहरूमा मेरो जीवनमा मैले धेरै अन्यलतामा म धेरै समय त्यहाँनिर लगाइरहेको थिएँ, किन यस्तो प्रकारले प्रभु येशूले वचन दिनुभयो भन्ने कुराहरू है। हुन पनि हामी जब प्रभु येशू ख्रीष्टको कुरा गर्छौँ, हामीले शान्तिको कुरा गर्छौँ, मेलमिलापको कुरा गर्छौँ है, चङ्गाईको कुरा गर्छौँ, अद्भुत कुराहरू गर्छौँ प्रभुले गर्नुभएका है, अनि एकताको कुराहरू हामी गर्छौँ, परिवारको मिलापको कुराहरू गर्छौँ। तर धेरै विश्वासीहरू पहिलो विश्वासको समयहरूमा यहाँनिर धेरै अन्यलमा परेको हुनसक्छ, म जस्तै है। तर हामीले बाइबल अध्ययन गर्दै गएपछि यसको गहिरो र अर्थपूर्ण है मिनिङहरू हामीले थाहा पायौँ। आउनुहोस्, हामी समयलाई सदुपयोग गर्दै परमेश्वरको वचनमा हामी जानेछौँ। मत्ती 10 अध्यायको 34 पद, म पृथ्वीमा मिलाप ल्याउन आएको हुँ भनी नसम्झ, म मिलाप ल्याउन होइन तर तरवार चलाउन आएँ। किनकि म मानिसलाई उसको बुवाबाट, छोरीलाई उसकी आमाबाट र बुहारीलाई उसकी सासूबाट अलग गराउन आएको हुँ। अनि मानिसको शत्रु आफ्ना परिवारकाहरू हुनेछन्। आमेन। हामी प्रार्थना गरौँ है। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँले हामीलाई नयाँ दिन दिनुभएको छ अनि यो डिभोसनलको भाग फेरि पनि हाम्रो जीवनमा राखिदिनु भएको छ। हामी तपाईँको महिमा, आदर अनि प्रशंसा गर्दछौँ प्रभु। तपाईँलाई धन्यवाद दिन्छौँ यो नयाँ दिनको निम्ति। र हामी माग्दछौँ प्रभु, अहिले जुन वचन पढिएको छ यो वचनको रहस्यलाई तपाईँ परमेश्वरले प्रकाश पार्नुहोस्। पवित्र आत्मा हामीलाई बुझ्ने सामर्थ्य दिनुहोस्। येशू प्रभुको पवित्र अनि महिमित नाउँमा आमेन। सो प्रियहरू, हामीले अहिले भर्खरै पढेका यी पदहरूमा चाहिँ अन्यल हुने कुराहरू बुझ्न सक्छौँ, तर यसमा कुनै पनि अन्यलता छैन। यो चाहिँ एकदमै स्पष्ट डाइरेक्सन हो प्रभुको, अनि यसले हाम्रो विश्वासीको कन्डिसनलाई, अवस्थालाई देखाउँदछ है। अनि जब हामी प्रभुलाई हाम्रो मुक्तिदाता भनेर स्वीकार गर्छौँ भने, विश्वास गर्छौँ भने, सुरुमा लडाइँ र द्वन्द्व बाहिर होइन, तर हामी भित्र नै सुरु हुन्छ। एउटा वचनको मानिस, वचनको अधीनमा बस्ने मानिसको भित्र चाहिँ द्वन्द्व सुरु हुन्छ। त्यो द्वन्द्व हामीभित्र रहेको पुरानो मानिस र नयाँ मानिसको बिचमा सुरुवात हुन्छ। पुरानो मानिस जो आदमको शरीरबाट विकास हुँदै आएको छ, अनि नयाँ मानिस जो ख्रीष्टको स्वभाव अनुसार जिउँदछ। पुरानो मानिसलाई हामी पापी स्वभाव पनि भन्छौँ, संसारिक मानिस पनि भन्छौँ, अनि नयाँ स्वभावलाई हामी नयाँ मानिस पनि भन्छौँ, आत्मिक मानिस पनि भन्छौँ, ख्रीष्टको स्वभावमा जिएको मानिस पनि भन्छौँ, अनन्तको मानिस पनि भन्छौँ है। सो प्रियहरू, हामी जब ख्रीष्टको स्वभावमा हुन्छौँ भने हामी धार्मिकताको स्वभावमा हुन्छौँ, हामीमा पवित्रता हुन्छ, हामीमा वचन हुन्छ, अनि वचनको निर्देशनमा, वचनको अधीनतामा जिउने जीवन हुन्छ। तर जब हामी पुरानो मानिसको कुरा गर्छौँ भने पुरानो मानिस चाहिँ जहिले पनि संसारिक कुराहरूमा मन लगाएको हुन्छ, ऊ परमेश्वरको विरुद्धमा गइरहेको हुन्छ है।
अनि येशूले यहाँनिर के भन्नुभएको छ? म मिलाप ल्याउन होइन तर तरवार चलाउन आएँ। यो पुरानो मानिस र नयाँ मानिसको बिचमा कहिले पनि मिलाप हुन सक्दैन है। यो त आगो र पानी जस्तै फरक कुराहरू हुन्। के हामी पुरानो स्वभावमा भएको हुन्छौँ कि हामी नयाँ स्वभावमा जिउँदछौँ? अनि तरवारको कुरा जब गरिन्छ भने बाइबली अर्थमा तरवार भन्ने बित्तिकै हामीले परमेश्वरको वचन हो भनेर बुझ्न सक्छौँ र बुझ्दछौँ पनि है। जुन मानिस परमेश्वरको वचनको अधीनमा हुन्छ त्यो मानिसले पुरानो मानिससँग मित्रता गर्दैन तर दुश्मनी गर्छ, उसँग द्वन्द्व हुन्छ। अनि पवित्र आत्माको सामर्थ्यले हामी पुरानो मानिसमाथि विजय गर्छौँ है। गलाती 2:20 भनेको छ, हामीले पवित्र आत्माको सामर्थ्यमा हाम्रो विश्वासद्वारा त्यो पापी मानिसलाई क्रुसमा किला ठोकेर टाँगेका छौँ, त्यो मरेको छ। तर जब म ख्रीष्टमा विश्वास गर्छु भने म होइन तर नयाँ मानिस म भित्र जिउँदछ, जुन ख्रीष्टको स्वभावमा हुँदछ है। अब यसरी हामी द्वन्द्व चाहिँ हामी भित्र नै सुरु हुन्छ, किनकि प्रभुको वचन हामीसँग छ है। अनि बाहिर पनि हाम्रो द्वन्द्व घरबाट सुरु हुन्छ है। पहिला त हामी भित्र सुरु हुन्छ, त्यसपछि हाम्रो घरमा परिवारमा सुरु हुन्छ। जब मैले विश्वास गरेको थिएँ, मैले सबै कुराहरू परमेश्वरको वचनले भनेका कुराहरूलाई चाहिँ नगर है भन्ने कुराहरूलाई चाहिँ मैले गरिनँ है। मैले मूर्ति पूजा गरिनँ, मैले होइन अर्गुहरूमा जान छोडेँ, मैले मन्दिरहरूमा जान छोडेँ, मैले सांसारिक कुराहरूमा मन लाउन चाहिँ छोडेँ। किनभने मैले सत्यलाई थाहा गरेँ कि म परमेश्वरको नयाँ मानिस हुँ। परमेश्वर सत्य र जीवित हुनुहुन्छ है, सत्य र जीवित हुनुहुन्छ। अनि जब मैले सत्य र जीवित परमेश्वरलाई चिने भने मानिसको हातले बनाएको मूर्तिहरूलाई ढोक्न छोडिदिएँ। तर मेरो परिवारमा मेरो बुवा हुनुहुन्थ्यो, उहाँले त्यो बेलामा विश्वास गर्नुभएको थिएन। मेरो मम्मी हुनुहुन्थ्यो, उहाँले पनि त्यो बेलामा विश्वास गर्नुभएको थिएन। अनि उहाँहरू मेरो विरुद्धमा हुनुभयो। किन तिमीले कुल देवतालाई छोड्छौ, किन तिमीले बुद्ध भगवानलाई छोड्छौ, किन गुम्बा जाँदैनौ, किन मन्दिर जाँदैनौ, किन घरमा धुपबत्ती गर्दैनौ? यी कुराहरूमा चाहिँ द्वन्द्व सुरु हुनुभयो है, द्वन्द्व सुरु हुन थाल्यो। अनि मैले चाहिँ एकदमै एउटा नम्रताको है, एउटा ख्रीष्टको मानिस भएको कारण त्यो द्वन्द्वमा चाहिँ सहभागी भएँ, त्यसको सामना गरेँ। तर हामी विश्वासीहरूले चाहिँ द्वन्द्वको सामना चाहिँ दाँतको बदला दाँत, आँखाको बदला आँखा होइन। हामीले चाहिँ परमेश्वरको प्रेममा, नम्रतामा, अनुग्रहमा त्यो कुरालाई सामना गऱ्यौँ है, गर्नुपर्छ। अनि हामीले ती झगडाहरूलाई सहेर अघि बढ्नुपर्छ है। सहने मानिसले चाहिँ जित अनि विजय पाउँछ, ख्रीष्टमा विजय पाउँछ है। अनि जब हाम्रो यो घरमा यसरी समस्या भयो, तब मेरो बुवा होइन को विरुद्धमा म भएँ है, अनि मेरो आमाको विरुद्धमा म भएँ। प्रभुलाई धन्यवाद होस्, मैले त्यो बेला सहेको कारण, नम्रताको स्वरूपता देखाएको कारण, प्रकट गरेको कारण मेरो परिवारको सबैजनाले चाहिँ विश्वास गरे है। हामी यसरी चाहिँ द्वन्द्वमा जान्छौँ। पहिलो हाम्रो आफैभित्र, दोस्रो हाम्रो परिवारभित्र र तेस्रो हाम्रो समाज र देशभित्र है। जब अनि मैले विश्वास गरेँ अनि मैले आफ्नो विश्वासलाई मानिसहरूको बिचमा समयको अन्तरालमा भन्दै गएँ, मलाई निम्तो आउँथ्यो अनि मैले भन्थेँ म विश्वासी भएँ, म तपाईँहरूको पूजाहरूमा होइन पूजामा सहभागी हुन सक्दिनँ होइन, तपाईँहरूले लाउने टिका म लाउन सक्दिनँ, किनभने म त्यो कुराहरू गर्दिनँ जुन कुराहरू मलाई बाइबलले नगर भनेको छ।
अनि जुन कुराहरू मैले गर्नुपर्छ, मैले सङ्गति गर्नुपर्छ, मैले बाइबल अध्ययन गर्नुपर्छ, मैले सुसमाचार सुनाउनुपर्छ, मैले प्रेम प्रकट गर्नुपर्छ, यस्तो कुराहरू चाहिँ मैले गर्न थालेँ। अनि मेरो समाजमा पनि मलाई एक्लो पारियो। अनि त्यहाँनिर मेरो विरुद्धमा मानिसहरू खडा हुन्थे, त्यहाँनिर उनीहरूले एउटा द्वन्द्व नै सुरु गर्थे है। अनि मैले त्यो बेलामा पनि एउटै कुरालाई चाहिँ सम्झेँ, नम्रता धारणा अनि धैर्य धारणा, प्रभुको प्रेम र अनुग्रहलाई हामीले शब्द मात्रै होइन, हाम्रो जीवनको व्यवहारहरूमा, चरित्रहरूमा पनि प्रकट गर्नुपर्छ। यसरी हामी जब समाजमा द्वन्द्वमा जान्छौँ, ख्रीष्ट र मूर्तिको विरुद्धमा हामी द्वन्द्वमा जान्छौँ भने त्यहाँ हामीले प्रेमले नै जित्ने हो प्रिय। त्यो प्रेम हामीले प्रकट गऱ्यौँ भने नि मेरो छिमेकमा विश्वासमा त धेरै आएका छैनन्, तर त्यो द्वन्द्व अहिले छैन। एकजनाले पनि अहिले विरोध गर्नुहुन्न, एकजनाले पनि किन विश्वास गरिस्, किन पूजामा आएनस् भनेर भन्नुहुन्न, किनकि मैले नम्रतालाई, ख्रीष्टको चरित्रलाई त्यहाँनिर प्रस्तुत गरेको थिएँ। प्रभुलाई धन्यवाद होस् है। यी द्वन्द्वहरूमाथि प्रभुले हामीलाई विजय दिनुभएको छ, किनकि उहाँले आफ्नो तरवार चलाउनु भएको छ। येशू प्रभुको नाउँमा जय मसीह, आमेन।